नमस्ते सबैजनालाई, के छ? सबै सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। बसी बसाइ राम्रै होला। म फेरि पनि आइसकेको छु अनादर भिडियो लिएर। सबैलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। हृदयदेखि स्वागत छ सबैलाई। म चाहिँ हल्का यसो गफसफ दिन आउँछु कि बेला बेलामा, झर्को नमानिकन सुनिदिनु होला, मन पराइदिनु हुनेछ भन्ने आशा गर्दछु। अनुहारको वरिपरि पुरै यो घाउहरू जस्तो भए ठन्डीमा अलिअलि घायल भयो यार अनुहार पनि। जमाना एकपल्ट भाँचिएको थियो यो नाक, कहिले बनाउने हो, पैसा कमाउला र अनि नाक बनाउला भन्ने सोचिरहेको छु। बिस्तारै बनाउँछु नाक। नाकको अपरेसन हान्नुपर्ने छ यार, हानौला भन्ने सोचिरहेको छु। उमेरमा अब वयसमा एकपल्ट भाँचियो नाक राम्रैसँग। मौसम चिसै छ अझै है। म चाहिँ अब परिवारदेखि टाढा भएको अब एक वर्ष जति भएछ। आजकल चाहिँ पहिला खासै त्यति याद आउँदैन थियो, आजकल चाहिँ हल्का हल्का दिन थालेछ यादले। तैपनि अब अवस्थाले यसरी घेरिया 2-4 वर्ष त गुमनामै हुनुपर्ने अवस्था छ, 2-5 वर्ष। त्यसपछि अलिकति अवस्था फेरिएला होइन, आशा छ अवस्था फेरिनेछ। मान्छेको जीवन चक्र यस्तो हुन्छ कि बच्चा हुन्जेलसम्म वास्तै हुँदैन, पढाइ पढाइ भन्दै बित्यो है। त्यसपछि अब अलि बेर अल्लारी भएर घुमियो, त्यसपछि अब अल्लारेपछि सिधै कामधन्दातिर लागियो। अनि फेरि बुढेसकालमा धर्मकर्म चाहिँ फेरि मैले बेस्ट दिन्छु है। अरू मान्छेहरूले हेर्दाखेरि चाहिँ अलिकति उताउलो उताउलो देख्छन् मलाई, तर म अलिकति धार्मिक छु गाइज, मलाई त्यस्तो लाग्छ। हुन त सबैजना हुन्छन्, तर म अलिकति बढी आस्था राख्छु धर्ममा। धर्ममा सबैले राख्नुपर्छ है, तपाईँहरू पनि आस्था राख्नुहोस्। अनि त्यसपछि अब म चाहिँ आज फोनमा रिचार्ज लगाउन जाँदैछु। फोनमा रिचार्ज लाग्छ लगभग यहाँको 40 रुपियाँ जति लाग्छ। हल्का यो क्यामेराले चाहिँ नि एङ्गल नमिलिरहेको अवस्था छ। अब मिल्दैछ। रिचार्ज चाहिँ 40 रुपियाँको लाग्छ, नेपाली 40 रुपियाँ भनेको नेपाली 1200 जति पुनः आउँछ। यो खासमा अब रिचार्ज नहाले नि हुने हो होइन। कहिलेकाहीँ अब साथीभाइहरूसँग अब के हो हाइहेलो दिनै पर्ने हुन्छ। रुममा त वाइफाई हुन्छ, नत्र पनि कहिलेकाहीँ अब साथीभाइलाई हाइहेलो दिनै पर्यो। देश विदेशमा कहाँ कहाँ छन् साथीहरू, केटाहरूले सम्झिँदैनन्, फेरि आफूले त सम्झिनु पर्यो। अब सबैलाई टाढैबाट हृदयदेखिको माया छ साथी हो। अलिकति भावुक भयो क्या यो चाहिँ, त्यस्तो भावुक खालको मान्छे त होइन है फेरि म। रबिन फेरि रुन्छ भन्छन् केटाहरूले, फेरि साथी तिमी त रुन्छौ है भन्छन्, फेरि म रुन्न, रुने मान्छे छैन नि फेरि। एकपल्ट एउटा भाइ विदेश गएको अस्ट्रेलिया, मसँगै हिँड्ने, नेपालमा थुप्रो समय हिँडेको, हामी सँगै साथमा हिँडियो है। अस्ट्रेलिया गएको भाइ, म गुवा गुवामा त्यस्तो हुन्छ। अब अहिले केटाहरू वास्ती गर्दैनन् होइन, तर त्यो गर्नैपर्छ भन्ने होइन, तर त्यो खालको के आत्मीयता यस्तो रहने रहेछ के।
जहाँ भए पनि केटाहरू स्वस्थ रहन्, आफ्नो इच्छा पुरा गरून्, त्यही हो, अरू केही चाहिँदैन हामीलाई। हामी पनि दुःख सुख अघि बढ्दैछौँ, ढिलो चाँडो ठाउँमा पुगिहालिन्छ। भेट्ने ठाउँ त्यही हो, फर्केर आउने। विदेशमा अरबौँ पैसा कमाए पनि विदेशमा मजा आउँदैन, देखाउनु त पऱ्यो नि, फेरि देखाउने मान्छे चाहियो नि, हेर्ने मान्छे हामी नै हो। त्यस्तो हुँदो रहेछ। तर भाइलाई नै भनेको चाहिँ होइन यो कुरा, तर सबैलाई यो कुरा। ओहो, यो ठाउँमा आएपछि मेरो हात झर्न खोज्छ के। ल त्यस्तै हो, रिचार्ज हाल्न हिँडेको पेप्कोमा। अनि त्यसपछि मलाई हिजो आज चाहिँ अलिकति भ्लग बनाउन रमाइलो लागिरह। यो तपाईँहरूलाई केही विषयमा बनाइदियो हुन्थ्यो जस्तो लाग्छ भने भन्नु होला। यहाँ हाम्रो नजिकै 3-4 मार्केट छ होइन, 3-4 मार्केटमा फेरि के हुन्छ भने यो देशमा चाहिँ के रहेछ भने एमआरपी प्राइस नहुने रहेछ क्या, म्याक्सिमम् प्राइस चाहिँ यति है यसको भन्ने कुरा चाहिँ नहुने रहेछ। हरेक पसलमा जानुहोस्, त्यो सामानको फरक फरक प्राइस पाउनुहुन्छ। म यो कुरा पछि पनि देखाउँला, तर अब ल मानौ 1 केजी चामलको एक ठाउँमा 7 रुपियाँ प्राइस छ होइन, तपाईँ अर्को ठाउँमा जानुभयो भने तपाईँले त्यही चामलको 1 किलो चामलको 9 रुपियाँ प्राइस पनि पाउनुहुन्छ। त्यो चाहिँ फरक छ ठाउँ अनुसार, त्यस्तो हुँदो रहेछ। कुकुर के खोजिरह यहाँ, म परेवालाई चारो हाल्थेँ अस्ति नैतिर, अन्त यो चिसोमा परेवा के खाइरह होला। त्यहाँ माथि एउटा परेवा छ कि, तर मेरो क्यामेराले देखिँदैन होला। ठिक छ, यो म बोल्न त नन स्टप बोलिदिन्छु होइन, बोल्नलाई दुःख भएन, तर जुन यो काटकुट पारेर एडिट गर्ने कामहरू हुन्छ नि, ओहो यसमा पो लाग्ने रहेछ त टाइम त, मेहनत त, त्यो एडिट गर्नलाई भयो, त्यसपछि ल्याएर थम्बनेलहरू बनाउने कामहरू भयो, त्यो गाह्रो रहेछ यार। त्यो भ्लगरहरूले के गरी गर्छन् यार। अहिले चाहिँ मेरो नाकको टुप्पामा घाउ देखिएछ, के हो चिसोले त केटो त बिरामी जस्तो देखिन्छ त अनि। ठिक छ, अब चाहिँ म नजिकै आइसकेँ। यता यो कोप्चोमा छ के, म त्यो रिचार्ज गर्ने ठाउँ यो कोप्चोमा छ। म यहाँ देखाउन लागेँ भनेको खोलो हो, खोलो देखिया देखेछ, कस्तो फ्रिज भएको कि यो खोलो, मस्त फ्रिज भएको छ नि, हेर्नु त। उता चाहिँ फोहोर छ, नेपालको जस्तै फोहोर हो यो पनि, त्यति विधि त सफा कहाँ छ र, तर फ्रिज भएको छ खोलो, कस्तो चिसो होला। ल म चाहिँ निस्केछु, यही पेपको हो, यही हो मैले रिचार्ज गर्न गएको, तर यसको माल बिग्रेछ अरे। We can't do that because our system is broken भन्दी मलाई। ओके भनेर thank you भनेर म निस्किएँ। त्यो मान्छेले त्यो अब चच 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 गरेर बोल्छ नि, त्यो मलाई थाहा छ त्यसरी बोल्नुपर्छ भ्लगमा भनेर, तर मेरो त्यो खालको बानी छैन। म जस्तो हो म त्यही अनुसार दिन्छु। मेरो बोली जुन हो त्यही हो। त्यो अब रतन कार्की जस्तो अरू जस्तो त त त त त गरेर त्यो बोल्ने चाहिँ नि बानी मेरो छैन। हामी रियल जे हो त्यही हो। म के भन्ने कुरा मलाई चिन्नेलाई थाहा, मलाई जम्मा मेरो भिडियो धेरैले हेर्ने पनि हुन्न, मलाई थाहा त्यही हेऱ्यो भने 50-60 जनाले हेर्ला। त्यतिको लागि मैले दुई घन्टा एडिट गर्छु कि भिडियोलाई, 1 घन्टा। त्यही हो। अहिले म देखाउँछु सामानहरूको प्राइस चाहिँ ठाउँ अनुसार फरक कसरी छ। यहाँ चाहिँ यत्रो यत्रो बच्चा बच्चीहरूले गाडी लिएर हिँड्दाखेरि चाहिँ यस्तो मनमा हान्छ नि, यो उमेरमा मलाई एउटा गाडी लिएर हिँड्न नसक्दा त्यो बच्चा बच्चाहरूले लिएर हिँड्छन् यार गाडी। हामी कहाँ छ क्या हाम्रो देश, के गरिरह। म चाहिँ सानो सपिङ गरेर पनि फर्किसकेँ। अब रुमतिर लाग्दैछु। रुममा गएर ट्याक्क फेरि मेरो पालो छ खाना बनाउनु पर्ने। खाना बनायो, खाना खायो। आज र भोलि छुट्टी छ, त्यही भएर ट्याक्क खाना खाने। भोलि फेरि फुटबल खेल्न गइन्छ होइन। टट्ट फुटबल खेल्ने एक घन्टाको समय, हप्ताको एक दिन फुटबल खेलिन्छ। यसो ज्यानलाई फुर्ती हुन्छ नि होइन, त्यो भनेर पनि हो। यहाँको राम्रो कुरा भने चाहिँ गाडीहरू जति स्पिडमा आयो नि जेब्रा क्रसिङमा ठ्याक्क रोकेर पठाइदिन्छ। मान्छे पठाउनलाई चाहिँ राम्रो, यो चाहिँ मलाई मन पर्यो यो देशको राम्रो पक्ष। मिलेन नि त, यस्तो छ भुइँ, चिप्ल्यो भने गयो मान्छे बल्ल्याङ्गै, ढाड खुस्किन्छ ढाड। एकपल्ट लडे नि के हुन्न हुन र, मेरो ज्याकेट यो रोक्ला छेक्ला। अस्ति हालेको भिडियोमा कपिराइट हानिदियो नि त, कपिराइट हानिदिँदैछ सानो कुराले। त्यसमा मैले धेरै नै राखेको थिएन त्यो सब्सक्राइबहरू गर्नु भन्ने होइन, त्यो हिउँै हिउँ देखाएको बेलामा सानो एउटा नन कपिराइटवाला म्युजिक राखिदिएको थिएँ, कपिराइट हानिदिएर त्यसमा नि, अनि मैले त्यसलाई हटाइदिएँ। फेरि रिपोस्ट हानेको राम्रो आएन त्यसपछि। आज पनि खासै राम्रो कन्टेन्ट त भएन, कन्टेन्ट त केही छैन है, यस्तै हो। अब बुढेसकालमा आफूले हेरेर रमाइलो लाग्छ। यदि मैले बच्चापनमा यसरी भिडियो बनाएको भए अहिले त्यो भिडियोहरू हेरेर मलाई कति आनन्द मिल्थ्यो होला। मलाई बुढेसकालमा यो जवानीको भिडियोहरू हेरेर मलाई त्यति नै मजा लाग्छ भन्ने मलाई थाहा छ। बच्चा बेलाको भिडियो यसरी हेर्न पाएको भए म भन्ने हुन्छ नि त। एनिवे गाइज, यतिसम्म मलाई हेरेर बस्नु भएकोमा सबैलाई धन्यवाद, मेरो मुटुदेखि धन्यवाद छ। अब त्यसरी नै भिडियोहरू लिएर आउँदै गर्छु। अब तपाईँहरूलाई कस्तो कुराहरूमा भिडियो बनाइदियो हुन्थ्यो जस्तो लाग्छ भन्ने लाग्छ, त्यो मलाई भन्नुहोस्, म त्यही अनुसार भिडियो बनाउने छु। सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नु होला। तपाईँहरूको सल्लाहले नै मलाई अघि बढ्न मद्दत गर्नेछ भन्दै आज हजुरहरूको माझबाट बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।